करिब 996वटा ढुङ्गे सिँढी उक्लिँदै गर्दा देखिने लालीगुराँसको लालित्य र शीतल हावा यही नै रेसुङ्गाको परिचय हो। त्रेतायुगमा महर्षि शृङ्गले तपस्या गरेको यो भूमि अहिले सुगम सडक सञ्जालका कारण पर्यटकको रोजाइमा परेको छ। यहाँ रहेका यज्ञशाला, राधाकृष्ण मन्दिर, सिद्धस्थान र महापोखरीले भक्तजनलाई आध्यात्मिक शान्ति प्रदान गर्दछन्। विशेष गरी महापोखरीमा स्नान गर्दा रोग व्याधि निको हुने र सिद्धस्थानको दर्शनले मनोकांक्षा पुरा हुने जनविश्वास रहेको छ।
हाम्रो चौवाको फाँटदेखि लिएर जरे खोला, त्यसको साथसाथै यहाँ तलतिर अर्को ठुलो फाँट छ नि मथुरा बेसी, त्यो चौवा जस्तो ठाउँमा लगभग 700 मुरी जति धान हाम्रो त्यस ठाउँमा छ। तपाईँहरूले दिएर पठाएर मात्रै बिहान साँझ हामीले खाने, यहाँका सन्तहरूले खाने हो।
रेसुङ्गाको शिरमा रहेको भ्यू टावरबाट धौलागिरी र माछापुच्छ्रे जस्ता हिम श्रृङ्खलाको मनोरम दृश्य मात्र होइन, छिमेकी जिल्ला अर्घाखाँची, प्युठान र पाल्पाको भूभाग समेत निहाल्न सकिन्छ। पर्यटक विकाससँगै स्थानीय व्यवस्थापन र स्वागत संस्कारले पनि आगन्तुकलाई लोभ्याएको छ। हरियाली, वनजङ्गल, शीतल हावा, आनन्दित मनमा रमाउँदा पनि पर्यटक आउने गरेको स्थानीयको भनाइ छ।
पछिल्लो समयमा रेसुङ्गामा विगतमा भन्दा पर्यटक सङ्ख्या उल्लेखनीय रूपमा वृद्धि भएको छ। यहाँको सौन्दर्य, यहाँको लालीगुराँस, यहाँको धार्मिक चाहिँ गुणहरू यो सबैबाट दर्शकहरू, पर्यटकहरू आकर्षित छन् र सन्तुष्ट पनि छन्। यहाँ आएपछि फेरि पनि आउन पाऊँ भगवान् भनेर जानुभएको छ।
गुल्मीको सदरमुकाम तमघासबाट 7 किलोमिटरको पक्की सडक यात्रापछि पुगिने यो क्षेत्र जैविक र वानस्पतिक विविधताको खानी मानिन्छ।
यो बालसिद्ध, बरासिद्ध, सिद्ध माता भनेर हामीले पूजा गर्छौँ सिद्ध स्थानमा। यहाँ निसन्तानलाई सन्तान हुने, आफ्नो मनोकामना पूर्ण हुने, जस्तो चिताएको छ उस्तै स्वच्छ भावले हृदयदेखि माग्नुहुन्छ भने जस्तो मनोकामना पूर्ण हुने ठाउँ यो।
गुल्मी जिल्लाको पर्यटकीय स्थल रेसुङ्गामा यो धार्मिक पर्यटन प्रवर्धन तथा साथै सामिप्यता कार्यक्रम अन्तर्गत आएका छौँ।
पछिल्लो समय वन र बगैँचाको संरक्षण भएसँगै रेसुङ्गा धार्मिक पर्यटकको एउटा प्रमुख हबका रूपमा विकास भइरहेको छ। इमेज समाचारका लागि अर्घाखाँचीबाट सागर महतको रिपोर्ट।